दर्शन नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ नि दर्शन नमस्ते। म आरके फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी फास्ट ट्र्याकमा लिएर आइसकेका छौँ तपाईहरुलाई। हुन त हामी जुन यो भिडियो रहेको छ, यो भिडियो चाहिँ अस्ति हामीले खिचेका थियौँ, जहाँनिर पानी परिरहेको थियो। त्यो पानी परेको कारणले गर्दाखेरि चाहिँ निकै नै कष्टकार भोगेर भए पनि हामी त्यहाँनिर यति गाह्रो, यति गाह्रो बाटोलाई पार गर्दै हामीले त्यहाँनिर भिडियोहरू बनाएका थियौँ। त्यहाँनिर साथीभाइ इष्टमित्रहरू, दाजुभाइ दिदीबहिनीहरूले अत्याधिक मात्रामा पनि रुचाइदिनु भएको थियो। अनि हामीले कुन तरिकाले त्यहाँनिर भिडियोहरू बनाएको थियौँ, कसरी बनाएको थियौँ, पक्कै पनि हजुरहरूलाई यादै होला। फेरि पनि हामी अब भोलिको दिनहरूमा कसरी भिडियो बनाउने, कुन तरिकाले बनाउने हामी सोचिरहेका छौँ। त्योभन्दा अगाडि पूर्व हामीले मौसम हेर्नेछौँ। मौसम हेरेर हामीले तपाईँहरूलाई भिडियो बनाउनेछौँ तपाईँहरूको लागि। हुन त अहिले हामी मकवानपुर जिल्लाको जुन बकैया गाउँपालिका रहेको छ, त्यो बकैया गाउँपालिका क्षेत्रभन्दा पनि हामी हेटौडा उपमहानगरपालिकाको जुन एरिया रहेको छ, त्यो एरिया क्षेत्र हामी देखाउनेछौँ। विशेष गरेर जुन क्षेत्रमा प्याकेज नम्बर 7 र 6 रहेको छ, हामी त्यो क्षेत्रको अवस्था बारेमा हामी यो भिडियोमा प्रस्तुत गर्नेछौँ। त्यहाँनिर हामी कुन तरिकाले सङ्घर्षमय गरेर त्यहाँनिर भिडियोहरू खिचेका थियौँ, त्यहाँको अपडेटहरू लिएको थियौँ, हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले, जसले मलाई सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला। अनि हजुरहरूलाई एउटा अर्को जानकारी पनि दिउँ, हामी भोलिदेखि लगातार रूपमा यो फास्ट ट्र्याकको अपडेटहरू दिनेछौँ, जहाँनिर अहिले धमाधम पिचहरू भइरहेका छन्, कुन कुन ठाउँमा पिच भइरहेको छ, कति ठाउँमा पुलहरू निर्माण सम्पन्न हुँदैछन्, त्यसको सम्पूर्ण हामी ए टु जेड अपडेट दिनेछौँ। त्यसपछि त्यहाँ फास्ट ट्र्याकको सम्पूर्ण अपडेट दिइसकेपछि त्यसको फेरि एउटा हामी समरी निकाल्नेछौँ, जहाँनिर काम कतिको मात्रामा सिद्धिसकेका छन्, कहाँ कहाँ के के भइरहेको छ, कतिको मात्रामा पिचहरू भइसकेका छन्, कतिको मात्रामा पुलहरू सिद्धिसकेका छन्, त्यसको सम्पूर्ण जानकारी हामी तपाईँहरू समक्ष दिनेछौँ। जहाँनिर विभिन्न ठेकेदार कम्पनीहरू मिलेर त्यहाँनिर कामहरू गरिराख्नु भएको छ, हामी त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। सँगसँगै आशा पनि राखेका छौँ आगामी आउने भिडियोहरूमा चाहिँ अत्याधिक मात्रामा माया गरिदिनुहुन्छ भनेर आशा राखेका छौँ। अनि हाम्रो भोलिदेखि भिडियो आउनेछ, भोलिदेखि भिडियो नयाँ नयाँ भिडियोहरू आउनेछन्। त्यो नयाँ नयाँ भिडियोहरूलाई चाहिँ जति सक्नुहुन्छ सेयर चाहिँ गर्न नभुल्नुहोला। अनि सँगसँगै तपाईँहरूले भिडियो हेर्नुहुन्छ, भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला, किनभने हजुरहरूले सर्ट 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 स्किप गर्नुभयो भने चाहिँ हामीलाई त्यहाँनिर जुन रिकमेन्डेसन हुन्छ, रिकमेन्डेसनलाई युट्युबले पठाएन भने त्यहाँनिर चाहिँ हाम्रो भिडियो त्यति राम्रोसँग तपाईँहरूको समक्षमा पुग्न सक्दैन। अनि सँगसँगै त्यसले गर्दाखेरि चाहिँ हामीलाई पनि अलिकता घाटा हुन्छ। घाटा कसरी भन्दाखेरि जति दाजुभाइ इष्टमित्र समक्ष पुग्नुपर्ने हो त्यहाँसम्म पुग्दैन। अनि नपुगेपछि त्यहाँनिर भ्युज पनि पुग्दैन। भ्युज नपुगिसकेपछि हामीलाई चाहिँ रिकमेन्डेसन अलिकता कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई पनि घाटा भइरहेको हुन्छ। अब हामी तपाईँहरूलाई बिस्तारी जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 6 र 7 रहेको छ, हामी त्यो एरियामा लिएर जाँदैछौँ। हामी योभन्दा अगाडिको जुन भिडियो थियो हामीले प्रस्तुत गरेका थियौँ, फास्ट ट्र्याकको अपडेट दिएको थियौँ। त्यो अपडेटबारे हामी त्यहाँनिर देखाउनेछौँ, कसरी हामी त्यहाँनिर गएको थियौँ, कुन तरिकाले गएको थियौँ। जुन बेला हामीले फुर्के चौरबाट भित्र छिरेको थियौँ भने फुर्के चौरबाट भित्र छिर्ने क्रममा चाहिँ ठ्याक्कै चिलाउने घारी पुग्दाखेरि जुन बिचको खण्ड रहेको छ, त्यो बिचको खण्ड यति हिलो थियो, यति हिलो थियो कि त्यहाँसम्म पुग्नलाई पनि हामीलाई धौधौ पुगेको, धौधौ परेको थियो। लगभग लगभग हामीलाई आधी घन्टादेखि लिएर 45 मिनट जति त्यहाँ पार गर्न लागेको थियो भने टाइम। त्यसपछि त्यहाँबाट चिलाउने घारीदेखि लिएर हामी लेन डाँडासम्म पुग्नलाई लगभग लगभग 2 देखि 3 घन्टा लागेको थियो। बाटो त्यस्तो थियो। त्यस्तो भए पनि हामीले त्यहाँनिर चाहिँ भिडियोहरू खिचेका थियौँ, त्यहाँको अपडेटहरू दिएको थियौँ। हामीले कसरी खिचेका छौँ, कुन तरिकाले खिचेका छौँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै यो त पुरानै भिडियो हो भनेर पनि भन्नुहुन्छ, हो पुरानै भिडियो छ, तर हाम्रो त्यहाँनिर चाहिँ कतिको परिश्रम गरेका छौँ, कुन तरिकाले भिडियोहरू खिचेका छौँ, कतिको अप्ठ्यारो बाटो थियो, हामीले त्यो देखाउँदै लिएर जानेछौँ। हजुरहरूले चाहिँ झर्को नमानिकन हेरिदिनु होला। अनि सँगसँगै त्यहाँको अपडेट पनि कुन तरिकाले दिएको थियौँ त्यो पनि हामी देखाउँदै जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला अनि जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। आउनुहोस् अब हामी बिस्तारै यो भिडियोतर्फ लाग्दैछौँ।
हामी फास्ट ट्र्याकको चिलाउने घारीतिर आइसकेका छौँ। यहाँनिर चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ गडर हालिसकेको अवस्था रहेको छ। यो चाहिँ चिलाउने घारी एरिया रहेको छ, जुन फास्ट ट्र्याक प्याकेज नम्बर 6 को यो चाहिँ 7औं नम्बर पुल रहेको छ। 7औं नम्बर पुलमा चाहिँ गदर यहाँनिर हालिसकेको अवस्था रहेको छ भने अब स्प्यान ढलान गर्नका लागि त्यहाँनिर कार्यहरू अगाडि बढाइँदैछ। यहाँ हेर्न सकिन्छ, यो तरिकाले कामहरू गरिँदैछ। अनि यहाँनिर चाहिँ गदरहरू टन्नै बनाएर राखिएका छन्। हामी चाहिँ यहाँ पानी परेको टाइममा यहाँ आएको छौँ, तर लास्टै चिप्लो छ। भुलेर पनि झुक्केर पनि पानी परेको टाइममा चाहिँ यो एरियामा नआउनु होला। विशेष गरेर अझ फुर्के चौरबाट जुन यो बाटो छ फास्ट ट्र्याकमा छिर्ने, त्यो बाटो चाहिँ झुक्केर पनि पानी परेको टाइममा नआउनु होला। त्यति गाह्रो एरिया रहेको छ। भने यहाँनिर हेर्न सक्नुहुन्छ, यही बाटो हुँदै हुँदै हामी अगाडिपट्टि बढ्नुपर्ने हुन्छ। बाटो चाहिँ एकदम गाह्रो छ, एकदम अप्ठ्यारो बाटो रहेको छ, त्यही पनि हामी प्रयास गरिरहेको छौँ। अनि यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को 7औं नम्बर पुल रहेको छ भने अहिले हाइड्रोलिक मेसिनद्वारा यहाँनिर चाहिँ गडर यसरी राखिएको छ। यहाँनिर हेर्न सकिन्छ। पानी झमझम परिरहेको छ, त्यही पनि हामी तपाईँहरूलाई यहाँका दृश्यहरू देखाउनलाई खोजिरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ बाटो यति चिप्लो भएको छ, यति चिप्लो भएको छ कि यहाँबाट स्कुटर लानलाई पनि हम्मे हम्मे परिरहेको छ। मेन कुरो के छ भन्दाखेरि यहाँबाट अझै उता कसरी लाने हो भन्ने कुरा रहेको छ। जुन रानीसेरा एरिया रहेको छ, रानीसेरा एरिया त झन् खतरनाक एरिया रहेको छ। अब त्यहाँनिर चाहिँ कसरी लाने भन्ने कुरा भइरहेको छ। अब हेरौँ, मिल्यो भने सर्ट चाहिँ कुदाएर लाने हो, मिलेन भने चाहिँ बिस्तारै भए पनि हामी लिएर जानेछौँ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 7औं नम्बर पुल रहेको छ। यहाँनिर गडर हालिसकेको अवस्था रहेको छ। हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को 5औं नम्बर पुलमा आइसकेका छौँ। बाटो चाहिँ एकदम खतरनाक रहेको छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी एकदम टेक केयर भएर आइरहेको छौँ। यहाँनिर हेर्न सकिन्छ यस्तो किसिमको रहेको। हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। पानी परेको परेछ, त्यसले गर्दाखेरि चाहिँ यति हिलो छ, यति हिलो छ कि यति चिप्लो बाटो छ कि यो पुल हेर्न सक्नुहुन्छ। यो चाहिँ 5औं नम्बर पुल रहेको छ। अनि हामी चाहिँ अगाडि लेन डाँडा निस्किने प्रयास गरिरहेको छौँ। यतापट्टिको एरियामा चाहिँ अहिले गडर हाल्नको लागि अलरेडी त्यहाँनिर चाहिँ यो फाउन्डेसन बनाइसकेको अवस्था रहेको छ। तलपट्टि फाउन्डेसनबाट माथि उठाइएको छ भने माथि चाहिँ गडर राख्नको लागि फाउन्डेसन बनाइएको छ। हामीले कोसिस गरिरहेका छौँ कि यो एरियाबाट तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनलाई, तर यस्तो गाह्रो बाटो छ कि, यस्तै गाह्रो बाटो छ कि अगाडि जानलाई पनि हम्मे हम्मे परिरहेछ। स्कुटरको पाङ्ग्रै जान खोजिरहेको छैन, त्यही पनि हामी सम्भवतः अगाडि जाने प्रयास गरिरहेको छौँ। गाडीको पाङ्ग्रा कहाँ कहाँ हिँडेछ त्यही त्यहीबाट हिँडाउँदै हिँडाउँदै लगिरहेछौँ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को 5औं नम्बर पुल रहेको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यो पानी जुन ठाउँबाट आइरहेको छ त्यही ठाउँ लिएर जाने हो।
अरू बाटो त लान सकिँदैन, यही पानी झरिरहेको बाटोबाट लिएर जाने हो। त्योभन्दा बाहेक अरू ठाउँ चान्सै छैन, नो चान्स भन्ने पनि हुन्छ, त्यस्तो बाटो छ। अब यो एरियामा चाहिँ यसरी सोइल नेलिङ गरेर स्टेबलाइजर वालहरू यसरी लगाइएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो यतापट्टिको एरिया। अब बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ। हुन त अलिकता पानी सँगसँगै जहाँ जहाँ गाडी हिँडेको छ त्यतै बाटो हिँड्ने हो भने त्यस्तो गाह्रो बाटो चाहिँ छैन, त्यही पनि अलिकति टेक केयर भएर हिँड्नुपर्ने हुन्छ। पानी परेको टाइममा चाहिँ कोही पनि नआउनु होला, बाटो चाहिँ एकदम खराब रहेको छ। तपाईँहरूलाई मैले अन्तिममा मेरो हालत के छ भनेर तपाईँलाई म देखाउने छु। यहाँनिर पनि गडर हाल्नको लागि तयारी अवस्थामा राखिएको छ यो ठाउँमा पनि। यहाँनिर देख्न सकिन्छ, यो एरिया पनि निकै नै चिप्लो एरिया रहेको छ। पारिपट्टि जुन त्यहाँ पारिपट्टि देखिराख्नु भएको छ त्यो चाहिँ रानीसेरा एरिया रहेको छ भने हामी बुदुनी एरियामा आइपुगिसकेका छौँ। यो चाहिँ बुदुनी साइड एरिया रहेको छ, जुन प्याकेज नम्बर 6 को कामहरू भइरहेका छन्। अब त्यहाँनिर चाहिँ निकै नै चिप्लो रहेको छ। अब सकभर हामी कोसिस गरिरहेका छौँ ढुङ्गासुङ्गा नआओस्, त्यहाँनिर नचिप्लोस् भन्नको लागि। अब कोसिस गर्दा गर्दै लोड्यो भने त के गाह्रो भएन। ल है साथीहरू, कहाँ कहाँबाट को कोले हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अझ अघि मैले भिडियो खिच्न सकिनँ किनभने यति चिप्लो थियो, यति चिप्लो थियो कि म आफै पनि त्यो चिप्लोमा हराइरहेको थिएँ। अब यो एरिया हेर्न सक्नुहुन्छ, खासै त्यो के अरे ढुङ्गाहरू भएको स्थानमा चाहिँ चिप्लो छैन, तर जहाँ जहाँ ढुङ्गा छैन, जहाँ जहाँ अलिकता बाक्लो माटो रहेको छ त्यो स्थानहरूमा चाहिँ निकै नै चिप्लो रहेको छ। यहाँनिर हेर्न सकिन्छ, यस्तो ढुङ्गा भएको ठाउँमा चाहिँ त्यति गाह्रो हुँदैन है। माथि काम भइरहेको रहेछ। यता यो चाहिँ प्याकेज नम्बर 6 को चौथो नम्बर पुल रहेको छ। अलिकता टेक केयर भएर हिँड्नुपर्ने हुन्छ। यहाँ माथि चाहिँ ढुङ्गाहरू खसिरहेका छन् पानी परेको कारणले गर्दा, त्यही भएर अलिकति केयर भएर हिँड्नुपर्ने रहेछ। हामी चाहिँ अहिले बुदुनी साइड एरियामा आइसकेका छौँ। बुदुनी साइड एरिया चाहिँ यस्तो रहेको छ है। यहाँ यस्तो छ हालत। मेन कुरा के छ भन्दाखेरि त्यहाँनिर चिप्लो भएर पुरै माटै माटो भएको छु। केही छैन, हामी अगाडितिर बढ्दैछौँ बाटोघाटो हेर्दै। यहाँनिर त्यो पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर ढुङ्गा खस्ने भइरहेको छ। त्यही भएको कारणले गर्दा अलिकति टेक केयर भएर हिँड्नुपर्ने हुन्छ। अहिले हामी बुदुनी साइड एरियामा आइसकेका छौँ। बुदुनी एरियामा चाहिँ यस्तो रहेको छ। अलिकता मोबाइलमा पानी परे जस्तो छ, त्यो मोबाइल म सफा गर्नेछु। अब हामी अगाडि अगाडि बढ्दैछौँ हामी। अहिले हालको लागि चाहिँ प्याकेज नम्बर 6 मा चाहिँ सातौँ नम्बर पुलमा अहिले गर्डर हालिसकेको अवस्था रहेको छ भने त्यहाँनिर स्प्यान ढलानको लागि कामहरू अगाडि बढाइएको छ। लगभग लगभग यो प्याकेज नम्बर 6 को 9 किलोमिटरमा 18वटा पुल जुन रहेका छन्, 18वटा पुलमध्ये 9-10वटा पुल अहिले गर्डर राख्नको लागि रेडी अवस्थामा राखिएको छ।
पानी रोकिएको अवस्था रहेको छ, अलिकता घाम लाग्न खोजिरहेको छ। यो चाहिँ फास्ट ट्र्याकको बाटो रहेको छ, मेन बाटो यही नै रहेको छ, जुन माथि पहाडबाट काटिएको छ, काटेर यसरी ल्याइएको छ। अनि मेन कुरा के छ भन्दाखेरि यो बुदुनी साइडमा चाहिँ एउटा टोल प्लाजा र इन्टरचेन्ज बनाउने भनेर भनिएको थियो। ठ्याक्कै त्यहाँनिर चाहिँ अहिले के छ भन्दाखेरि यहाँनिर यो बनाउने यस्तो बनाउने भनेर त्यहाँनिर चाहिँ डिजाइनहरू कोरिएको छैन। अनि सँगसँगै ठ्याक्कै यही ठाउँमा बनाउने भनेर पनि त्यहाँनिर एक्ज्याक्ट भनिएको छैन। त्यही भएको कारणले गर्दा प्रायः जसो कसैलाई पनि यो ठाउँमा इन्टरचेन्ज र यो ठाउँमा टोल प्लाजा बन्ने भनेर भन्न सकिरहेको छैन। इभन मैले यहाँ काम गरिरहेको वर्करहरूलाई सोद्धाखेरि पनि उहाँले पनि भन्नुभयो हामीलाई त एक्ज्याक्ट थाहा छैन कहाँनिर बन्ने भनेर पनि भन्नुभयो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी पनि अब त्यो कहाँनिर बन्दैछ, कुन ठाउँमा बन्दैछ भने हामी खोज्ने प्रयास त गरिरहेको छौँ, तर एक्ज्याक्ट ठाउँ फेला पार्न सकिरहेको छैनौँ। अहिले यो एरियामा चाहिँ पानी अलिकता कम परिरहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी पुल निर्माण हुँदैछ यो एरियामा। अनि चिप्लो चाहिँ अत्याधिक मात्रामा चिप्लो रहेको छ। अनि त्यसपछि माथि जानलाई चाहिँ अति नै गाह्रो बाटो छ जस्तो लागिरहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको कामहरू गरिँदैछ। चिप्लो चाहिँ अत्याधिक मात्रामा चिप्लो छ है, एकदम टेकेयर गरेर हिँड्नुपर्ने हुन्छ। यहाँनिर देख्न सकिन्छ यस्तो किसिमको रहेको छ। यो चाहिँ फास्ट ट्र्याकको तेस्रो नम्बर पुल रहेको छ, प्याकेज नम्बर 6 को। हामीले के सोचिरहेको थियौँ भन्दाखेरि यहीँनिर इन्टरचेन्ज बनाउने हो कि फ्लाइओभर बनाएर भन्ने सोचिरहेको थियौँ, तर यहाँनिर चाहिँ होइन। यो एउटा बाटो चाहिँ गाउँभित्र गाउँ बस्ती जानको लागि बनाइएको छ, पुल हालिएको छ। अर्को चाहिँ मेन फास्ट ट्र्याकको बाटो रहेको छ भनेर हामीले सूचना पाएको थियौँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। त्यही भएको कारणले गर्दा अब यहाँनिर मेन कुरा अब त्यहाँबाट आइसक्यो, यहाँ चढ्नलाई गाह्रो पर्ने भयो क्या। अब जहाँ जहाँ गाडी हिँडेको छ त्यही त्यहीबाट हिँडाउनु पर्ने हुन्छ, होइन भने चाहिँ हिँड्न गाह्रो हुन्छ। केही छैन, हामी प्रयास चाहिँ गरिरहेको छौँ। अनि यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। हामी बल्ल तल्ल माथि उक्लिँदैछौँ। पानी पर्नलाई चाहिँ रोकिसकेको छ, तर के छ भन्दा लास्टै चिप्लो रहेको छ। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यहाँनिर जुन हामीले कल्पना गरेको थियौँ, यहाँनिर चाहिँ एउटा फ्लाइओभर बनेर यहाँनिर इन्टरचेन्ज बन्ने जस्तो कुरा थियो, तर यहाँनिर चाहिँ नबन्ने जस्तो कुरा यहाँ आएको छ। अनि यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को तेस्रो नम्बर पुल रहेको छ। हामी जबरजस्ती भए पनि अगाडि गइरहेको छौँ। अब फर्कौँ भने त्यही बाटो फर्किनुपर्छ, सकिँदैन, मलाई थाहा छ। यी हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। त्यही भएर फर्किनलाई गाह्रो छ, यहाँबाट सकिँदैन, मलाई थाहा छ फर्किनलाई। त्यही भएको कारणले गर्दा अब कसरी हुन्छ, कुन तरिकाले हुन्छ, हामी जाने प्रयास गरिरहेको छौँ। अब चाहिँ जान्छ कि जहाँ जहाँ पानी छ त्यो त्यो बाटो चाहिँ स्कुटर हिँड्छ, किनभने त्यहाँनिर चाहिँ ढुङ्गाहरू रहेका छन्, माटो सबै कोटाएर लिएर गएको छ पानीले। अनि यहाँनिर यो बाटो चाहिँ यहाँनिर जुन एउटा पुल बनाइँदैछ, यो पुल चाहिँ गाउँतिर जानको लागि बनाउने भइरहेको छ, बनाउने रे बनाइराख्नु भएको छ। हामी यहाँबाट तल जानेछौँ। मेन कुरो के छ भन्दाखेरि यति गाह्रो बाटो छ, पानी परेको टाइममा चाहिँ नआउँदा हुन्छ है साथीभाइ इष्टमित्रहरू। तपाईँहरू यति अपडेटहरू लिन आउँदै हुनुहुन्छ भने गाह्रो छ। अब हामी तलपट्टि लाग्नेछौँ, तलपट्टिबाट फेरि माथि चढ्नुपर्ने हुन्छ। त्यो माथि चढ्ने बाटो चाहिँ अलिकता ढुङ्गै ढुङ्गा भएको कारणले गर्दा खासै गाह्रो चाहिँ नहोला। अब हेरौँ के छ कस्तो छ। यो एरियामा चाहिँ सबै यस्तै किसिमका झारहरू उम्रेथे भने अहिले सबै त्यो निकालिएको छ। यहाँ यस्तो रहेको छ, यो हेर्न सक्नुहुन्छ यतापट्टिको एरिया। जे जस्तो भए पनि हामी तपाईँहरूलाई अपडेट चाहिँ दिइरहेको छौँ। यहाँनिर चाहिँ दोस्रो नम्बर पुल बन्दैछ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को। त्यसको लागि भनेर यहाँनिर फाउन्डेसन खन्ने काम भइरहेको छ। अनि पाइलिङ गाड्नको लागि त्यहाँनिर सबै पोइन्टहरू निकालिसकेको अवस्था छ भने अहिले त्यहाँनिर चाहिँ पाइलिङ गाड्ने भनेर कामहरू अगाडि बढाइएको छ। पाइलिङको लागि यहाँनिर सबै रडहरू तयारी अवस्थामा छ। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी त्यो बाटो हुँदै यसरी जानुपर्ने हुन्छ। अहिले हालको लागि चाहिँ यहाँनिर प्याकेज नम्बर 6 को दोस्रो नम्बर पुल निर्माणको लागि भनेर यहाँनिर सबै खनजोतको कार्यहरू अगाडि बढाइएको छ, खनिएको छ त्यहाँनिर। अब पाइलिङ चाहिँ कहिलेदेखि हाल्ने हो भन्ने कुरा रहेको छ। अब यहाँबाट जस मेरो स्कुटरले चाहिँ धानेकै हो, किनभने माटो त्यस्तै चिप्लो, हिलो त्यस्तै, अनि तलमाथि भयो भने सर्लक्क चिप्लेर लडिहाल्ने त्यस्तो अवस्था रहेको छ। धन्न अलिकता कन्ट्रोल गर्न सकिन्छ, होइन भने चाहिँ गाह्रो छ। लुगा चाहिँ पुरै हिलो हिलो भएको छ। हामी यहाँबाट जाँदैछौँ। अब के हुन्छ कसो हुन्छ सबै देखाउँदै हामी तपाईँहरूलाई यहाँको अपडेट दिँदै अगाडि बढ्नेछौँ। जहाँसम्म लाग्छ 2-3 त बजिसक्यो होला। यहाँनिर चाहिँ जुन माटो रहेको छ, माटो भन्दा पनि ढुङ्गाहरू रहेको छ, त्यो ढुङ्गाले गर्दाखेरि चाहिँ त्यति चिप्लो छैन, तर माथि चढ्नु पर्यो भने फेरि लास्टै चिप्लो रहेको छ। यो ढुङ्गाले गर्दाखेरि चाहिँ अलिकति सजिलो सहज हुन्छ गाडीहरू आउजाउ गर्नको लागि। अनि पुलको लागि पाइलिङ गर्नको लागि चाहिँ यहाँबाट गाडी जानको लागि बाटो बनाइएको छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। बाटो चाहिँ अब कतिको चिप्लो छ भन्ने कुरा छ। पुरै ब्रेक हान्दा पनि चिप्लिने बाटो रहेको छ क्या। मेन कुरो के छ भने तपाईँलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भने यहाँबाट जाँदा केही फरक पर्दैन, तर कन्ट्रोल गर्न सक्नुहुन्न भने यस्तो बाटो चाहिँ नहिँड्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी प्याकेज नम्बर 7मा प्रवेश गर्न जाँदैछौँ। हुन त अझै प्याकेज नम्बर 6 सिद्धिएको छैन। अब यहाँबाट रातो माटो चिप्लो बाटो भनिन्छ, त्यही बाटो हामी अगाडि बढ्नेछौँ। यो चाहिँ पछिल्लो समयमा मिलाइएको माटो रहेको छ, तर यो त्यस्तो खालको चिप्लो माटो चाहिँ होइन। अब यहाँबाट टन्न यो पानी बगिरहेको छ, यो पानी बगेको बाटो बाटो हुँदै गयो भने खासै त्यस्तो गाह्रो हुँदैन। यस्तो रहेको छ।
हामी गइरहेछौँ अगाडि। मेन कुरा ढुङ्गाहरू छन् यहाँनिर, त्यही भएको कारणले गर्दा अलिकति सजिलो भएको हो। ल है साथीभाइ इष्टमित्रहरू, को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट चाहिँ गर्नु नछोड्नु होला है। हामी तपाईँहरूलाई पानी परेको टाइममा यस्तो हिलो बाटो भए पनि फास्ट ट्र्याकका अपडेटहरू दिइरहेका छौँ। हुन त फास्ट ट्र्याकको प्याकेज नम्बर 6 मा चाहिँ सबैतिर हेर्दाखेरि चाहिँ अगाडि जुन प्याकेज नम्बर 3 रहेको छ त्यसको सिमानामा चाहिँ अलिकति बेसी काम गरिएको छ। त्यहाँनिर चाहिँ पिच गर्नको लागि सबै कुराहरू रेडी गरिँदैछ भने त्यसपछि यता फुर्के चौरबाट भित्र छिरिसकेपछि त्यहाँनिर चाहिँ प्याकेज नम्बर 6 को 7औं नम्बर पुलमा त्यहाँनिर चाहिँ अहिले ढलान, स्प्यानमा ढलान गर्नको लागि त्यहाँनिर रेडी गरिएको छ। अलरेडी गर्डर हालिसकेको अवस्था रहेको छ। अब छिट्टै नै त्यो पुल चाहिँ स्प्यान ढलान हुन जाँदैछ। अब चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 7 तिर प्रवेश गर्दैछौँ भने प्याकेज नम्बर 6 को पहिलो नम्बर पुल चाहिँ यही नै रहेको छ। यहाँनिर बन्दैछ, अझै बाँकी रहेका छन् थुप्रो कामहरू। तलपट्टि चाहिँ पुल उठाउनको लागि फाउन्डेसन बनाउने कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर रहेको छ फास्ट ट्र्याकको 6 नम्बरको पहिलो नम्बर ब्रिज। हामी अब रानीसेरातिर प्रवेश गर्दैछौँ। अब हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 7 मा प्रवेश गरिसकेका छौँ, जहाँनिर तीनटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ। हामी त्यो क्षेत्रमा आइसकेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 7 रहेको छ, जहाँनिर तीनटा ठेकेदार कम्पनी काम गरिराख्नु भएको छ, जसको नाम आशिष छिङरुन टुन्डी जेबी रहेको छ। यहाँनिर हेर्न सकिन्छ, यहाँबाट चाहिँ पारिपट्टि बुदनी हामी हेर्न सक्छौँ। पानी अहिले चाहिँ रोकिएको छ, हामी अलि छिटो छिटो जानुपर्ने हुन्छ। यहाँनिर देख्न सकिन्छ, यस्तो छ यहाँको दृश्यहरू। पुरै माथिबाट यो पुरै पहाडलाई स्लोप गरेर त्यहाँनिर चाहिँ नेल सोइलिङ गरेर, के अरे सोइल नेलिङ गरेर त्यहाँनिर चाहिँ स्टेबलाइजर वाल लाउने कामहरू भइरहेका छन्। यो एरिया पनि अलिकता गाह्रो गाह्रो एरिया रहेछ। माटो चाहिँ एकदम चिप्लो माटो रहेछ। केही छैन, हामी बिस्तारै जाँदैछौँ। माथि माथि हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिँदैछ। अब सम्भवतः वर्करहरू अब बाहिर निस्किनुहुन्छ होला, पानी पनि रोकियो। रोकिसकेपछि त्यहाँनिर कामहरू चल्छन् होला। यो सबै हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको एरिया पुरै खुल्ला आकाशमुनि हामी यसरी गुड्दैछौँ भने जस्तो लागिरहेछ, तर के गर्नु, आफ्नो त अझै उतै जानुपर्ने छ। पुरै यो पुरै डाँडै काट्नुपर्ने छ। लगभग लगभग अझै आधी घन्टा जति लाग्छ यहाँबाट जानलाई। पानी परेर बाटो चाहिँ सबै खट्टम बनाएको क्या। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा पुल निर्माण हुँदैछ। यो चाहिँ प्याकेज नम्बर 7 को छैठौँ नम्बर पुल रहेको छ। छैठौँ नम्बर अन्तिम पुल भने पनि हुन्छ। 6 ठाउँमा पुल बन्दैछ।
हामी एकदम कठिन बाटो पार गर्दै गर्दै हामी यहाँसम्म आइसकेका छौँ। यो चाहिँ रानीसेरा रहेको छ। रानीसेरा एरिया चाहिँ यस्तो रहेको छ है। यहाँनिर चाहिँ रेन फरेस्ट वालहरू राखिएका छन् बनाएर। यो एरिया हेर्न सक्नुहुन्छ। अहिले कामहरू चलेका छैनन्। काम नचलेको कारणले गर्दाखेरि चाहिँ सबै अहिले सामानहरू राखिएका छन्। अनि रेन फरेस्टको लागि भनेर यहाँनिर सबै रडहरू, मसिनो खालको रडहरू काटेर राखिएको छ। हामी अस्ति आउँदाखेरि चाहिँ यता माथिबाट पुरै पहाड छिचोल्ने काम भइरहेको थियो भने आज चाहिँ काम त्यहाँनिर गरिएको छैन। अनि यो एक्सकाभेटर सबै यसरी राखिएको छ। यो चाहिँ रेन फरेस्ट वालहरू रहेका छन्। बाटो चाहिँ निकै नै खतरनाक बाटो रहेको छ। यदि तपाईँहरू कन्ट्रोल गर्न सक्नु भएन भने चाहिँ लड्यो क्या, लड्यो लड्यो, जसरी पनि लड्यो क्या, त्यस्तो रहेको छ बाटो। अहिले हामी रानीसेरातिर पुग्न लागिसकेका छौँ। हुन त यो पनि रानीसेरा नै हो। अनि यो रानीसेरामा चाहिँ फास्ट ट्र्याकको रेस्टिङ पोइन्ट बनाउने भनेर त्यहाँनिर चाहिँ अलरेडी नक्साहरू दिइसकेको अवस्था रहेको छ। यो ठाउँमा निर्माण गर्ने भनेर त्यहाँनिर चाहिँ पहाड सहाड सबै काट्ने कामहरू भइसकेका छन्। अनि यहाँ ओ गाह्रो छ, गाह्रो छ। हामी अगाडि बढ्दैछौँ। मान्छेहरू हेरेर पनि हाँसिरहेछन्, यस्तो बाटोमा कसरी चलाइरहेछ होला भनेर। अहिले हामी रानीसेरातिर आइसकेका छौँ। यो यहाँको अवस्था देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सबै इक्विपमेन्टहरू राखिएका छन्, टिप्परदेखि लिएर डोजरदेखि लिएर के अरे एक्सकाभेटरदेखि लिएर सम्पूर्ण जति पनि यो फास्ट ट्र्याकमा युज भइरहेका सामानहरू रहेका छन्, इक्विपमेन्टहरू रहेका छन्, सबै यहाँनिर राखिएका छन्। भने अब ठाउँ ठाउँमा चाहिँ कहाँ कहाँ कामहरू चलिरहेका छन्, त्यही ठाउँमा गएर वर्करहरू काम गर्नको लागि बाहिर निस्किँदै हुनुहुन्छ। यति गाह्रो बाटो छ, यति गाह्रो बाटो छ कि हामी तपाईँहरूलाई जसरी पनि देखाइरहेको छौँ, जसरी कसरी हुन्छ त्यही तरिकाले देखाइरहेको छौँ। यो चाहिँ फास्ट ट्र्याकको सामानहरू राख्ने ठाउँ रहेको छ। यहाँनिर देख्न सकिन्छ। रोडले त लास्टै माया गर्यो नि त। त्यही भने यो स्थानमा चाहिँ पुल निर्माण हुँदैछ यो ठाउँमा। अनि यहाँबाट चाहिँ अलिकता चिप्लो बाटो रहेको छ, अलिकता कुना कुनाबाट हिँड्नुपर्ने हुन्छ। अनि अगाडिपट्टि चाहिँ फास्ट ट्र्याकको रेस्टिङ पोइन्ट बनाउने भनेर ठाउँहरू छुट्याइएको छ। यहाँनिर हेर्न सकिन्छ, यस्तो किसिमको रहेको छ, अलिकता गाह्रो छ। यदि इनकेस मैले अघि पनि भने कन्ट्रोल गर्न सकिएन भने चाहिँ मजाले ठेचारिन्छ। तर जहाँ जहाँ पानी छ नि त्यही पानी भएको ठाउँतिर हिँडाउनु भयो भने स्कुटर चाहिँ फस्ने चान्स एकदम कम हुन्छ। अनि यो एरियामा चाहिँ एउटा पुल बन्दैछ भने उता अगाडिपट्टि हामी जाँदैछौँ, अगाडिपट्टिका एरियाहरू हेर्नलाई। ओहो, यहाँनिर चाहिँ एकदम खतरनाक बाटो रहेछ। जानुपर्ने यतापट्टिबाट थियो, तर हामी आयौँ यतापट्टिबाट। हेत्तेरिका, केही छैन, हामी अगाडि बढ्नेछौँ।
यसपछि हामीले भिडियो खिच्न सकेनौँ किनभने मेरो मोबाइल अफ भइसकेको थियो। त्यसले गर्दाखेरि चाहिँ मैले पुरै तपाईँहरूलाई लेन डाँडासम्मको भिडियो खिच्न सकेन, त्यहाँसम्म देखाउन सकेन। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। हामी फेरि नयाँ भिडियोको साथमा भोलिदेखि हामी तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। हामी त्यहाँको जुन निजगढ क्षेत्र रहेको छ, निजगढ क्षेत्रमा के भइरहेको छ, कस्तो भइरहेको छ, त्यहाँनिर के कस्ता कामहरू भइरहेका छन्, हामी त्यसको सम्पूर्ण जानकारीहरू दिँदै तपाईँहरूको समक्षमा त्यहाँको दृश्यहरू देखाउँदै त्यहाँको अपडेटहरू दिनेछौँ। जुन तरिकाले पहिला हजुरहरूले माया गरिदिइराख्नु भएको थियो त्यही तरिकाले माया गरिदिनु होला, ताकि भोलिका दिनहरूमा अझै मलाई भिडियोहरू बनाउन मन लागोस्, अझै जाँगर चलोस्। हजुरहरूले जसरी माया गरिदिनुहुन्छ, जसरी भिडियोलाई हेरिदिनुहुन्छ, त्यही तरिकाले मलाई अझै जाँगर चल्नेछ। त्यसको लागि भए पनि तपाईँहरूले सबैजनाले भिडियो हेर्नुहुन्छ अनि लाइक गर्न चाहिँ बिर्सिनु हुँदो रहेछ। लाइक गर्न चाहिँ नबिर्सिनु होला। सबैजना जसले मेरो भिडियो हेर्नुहुन्छ सबैजनाले लाइक गर्न चाहिँ नबिर्सिनु होला। अनि सँगसँगै जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। यदि तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन अहिलेसम्म भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै मलाई टिकटकमा, फेसबुकमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। मेरो फेसबुकको आइडी यही युट्युबकै लिङ्कमा रहेको छ। अनि सँगसँगै मेरो टिकटकको आइडी RKofficial2045मा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, त्यहाँनिर पनि रहेको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। जसले मलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउँदैछौँ। जसरी माया गरिदिइराख्नु भएको छ त्यही तरिकाले माया गरिदिनु होला। अब आगामी दिनहरूमा हामी नयाँ नयाँ भिडियोको साथमा नयाँ नयाँ लोकेसनमा हामी तपाईँहरूलाई लिएर जाँदैछौँ।